दाङ घोराईका श्रेष्ठले अस्ट्रेलियाबाट पठाएको 1 लाख रकमले खरिद गरेको स्वास्थ्य सामग्री प्रमुख जिल्ला अधिकारीलाई हस्तान्तरण। दुर्घटना न्यूनीकरणका लागि सचेतनासँगै कारबाही बढाइने ट्राफिक प्रमुख दाङको जिम्मेवारी सम्हाल्न आएका प्रमुख जीसीको भनाई।
दाङमा विषादी सेवनबाट श्रीमानको मृत्यु, श्रीमतीको अवस्था गम्भीर। विद्यालय खुलेसँगै स्वास्थ्य मापदण्डका बारेमा राप्ती गाउँपालिकामा अनुगमन सुरु।
1 करोड भन्दा बढी मूल्य पर्ने अफिम ल्याउँदै गरेका दुईजना पक्राउ। कोभिड-19 का कारण स्थगित कक्षा 12 को परीक्षा सञ्चालनका लागि विभिन्न विकल्प सिफारिस भए पनि निर्णय प्रक्रियामा ढिलाइ।
कोरोना भाइरसको महामारी फैलिएपछि बन्द भएका पाकिस्तानका सबै शैक्षिक संस्था सुचारू। कुवेतका शेख नवाफ अल अहमद अल सबाह नयाँ राजाका रूपमा चयन।
र युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग T20 क्रिकेटमा आज राजस्थान रोयल्स र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, इन्द्रेणी समाचारमा सहकर्मी कल्पनासँगै म छविको तपाईलाई हार्दिक स्वागत छ। इन्द्रेणी समाचार इन्द्रेणी एफएमको स्टुडियो 92.4 मेगाहर्जबाट अहिले प्रसारण भइरहेको छ।
तपाईँ हामीलाई इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, इन्टरनेटमा indrenifm.com.np र मोबाइल एप्लिकेसनबाट संसारभरिकै साथ सुनिराख्नु भएको छ।
यस्तै सामाजिक सञ्जालबाट पनि एकैसाथ हामीलाई सुन्न सक्नुहुन्छ। दाङ देउखुरीको गढुवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्जबाट पनि प्रत्यक्ष सुनिरहँदा अहिलेसम्मको समाचारको सिलसिला प्रारम्भ गरौं अब मुख्य प्रसंगबाट।
इन्द्रेणी समाचारमा प्रमुख समाचार विस्तार गर्नुभन्दा पहिले गृहमन्त्री रामबहादुर थापाले मुलुकमा दैनिक 6-7 जनाको बलात्कार भइरहेको जानकारी संसदीय समिति समक्ष दिनुभएको सम्बन्धी विशेष समाचार।
गृहमन्त्री रामबहादुर थापाले आज मुलुकमा दैनिक 6-7 जनाको बलात्कार भइरहेको विषयमा जानकारी संसदीय समिति समक्ष बुझाउनु भएको छ। आज प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्री थापाले भन्नुभयो, झण्डै 6-7 जना प्रत्येक दिन देशमा हाम्रा दिदीबहिनी छोरा छोरीहरू बलात्कृत भइरहेका छन्। यसलाई रोक्न निष्ठापूर्वक प्रयत्न गरिरहेका छौं। कानूनमा अझ कडाई गर्नुपर्ने हो कि भन्ने भइरहेको छ। हामीले बनाएका कानून पर्याप्त छैनन् कि भन्ने प्रश्न समेत उब्जिएको छ। उहाँले बझाङकी सम्झना कामी लगायतमाथि भएको बलात्कार तथा हत्याका आरोपीलाई कानूनको कटघरामा ल्याइने आश्वासन दिँदै असोज 7 गते बलात्कारपछि हत्या गरिएकी सम्झनाको हत्यामा संलग्न राजेन्द्र बोहरालाई पक्राउ गरिएको पनि जानकारी गराउनु भएको छ। बलात्कार तथा हत्याका घटना न्यूनीकरणका लागि राज्यले कानून र नियम बनाए पनि रोक्न नसकेको उहाँले स्वीकार गर्नुभयो। अरू देशको तुलनामा नेपालमा बलात्कारको घटना बढी भएको मान्न नसकिने तर्क पनि उहाँले गर्नुभएको छ। सप्तरीमा भने परिवार र पञ्चायतले बलात्कारको घटनाबारे उजुरी गर्न नदिँदा बालिकालाई आत्महत्या गर्नु बाध्य पारिएको समेत उहाँले बताउनुभयो। बलात्कार जस्तो मुद्दामा मेलमिलाप गराउनेलाई पनि कारबाही गरिने उहाँले वचन दिनुभएको छ। बैठकमा प्रहरी महानिरीक्षक शैलेन्द्र थापाले पछिल्ला दिनमा बालिकामाथि यौन दुर्व्यवहारका घटना बढेको स्वीकार्दै सम्झनाको बलात्कार तथा हत्याका आरोपी राजेन्द्र बोहराले अपराध स्वीकारेको जानकारी गराउनुभयो। बलात्कारका अधिकांश घटनामा नजिकका व्यक्ति संलग्न हुने भएकाले रोक्न गाह्रो हुने उहाँको तर्क थियो।
दाङको घोराई उपमहानगरपालिका वडा नम्बर 18 नवलपुर घर भई हाल अस्ट्रेलिया कर्मथलो बनाउनुभएका समाजसेवी सुभाष श्रेष्ठले कोरोना महामारीका बेलामा विभिन्न प्रकारका सहयोग गर्दै आउनु भएको छ। कोरोना भाइरसको जोखिम बढ्दै गएको बेला लकडाउन भएपछि दैनिक ज्याला मजदुरी गरी जीवन निर्वाह गर्दै आउनुभएका घोराई उपमहानगरपालिका अन्तर्गत 19वटै वडामा 100 विपन्न परिवारलाई झण्डै 3 लाख बराबरको खाद्यान्न सहयोग गर्नुभएको छ। श्रेष्ठले आज जिल्ला प्रशासन कार्यालयलाई पनि 90,000को स्वास्थ्य सामग्री सहयोग गर्नुभएको छ। स्थानीय युवा समाजसेवी नरेन्द्र पुन, नवलपुर क्लबका अध्यक्ष दीपक पुन, राप्ती क्लबका अध्यक्ष बसन्त पुरीको सक्रियतामा समाजसेवी श्रेष्ठले स्वास्थ्य सामग्री खरिदका लागि पठाएको 1 लाखबाट 300 थान भिटियाम, 1300 थान सर्जिकल मास्क, तातो चिसोयुक्त पानी पिउने मेसिन 2 थान, 4 थान थर्मल गन, थर्मोमिटर, उपचारमा आवश्यक औषधिहरू एक कार्यक्रमका बीच प्रमुख जिल्लाधिकारी गोविन्द प्रसाद रिजाललाई हस्तान्तरण गरिएको छ। उक्त सामग्री नेपाली सेनाको 2 स्थानमा रहेको आइसोलेसनमा प्रयोग गरिने बताइएको छ। यस्तै उक्त रकममध्ये घोराई 18मा रहेको सवारीकोट प्राविलाई 5,000को मास्क तथा मास्क बैंकका लागि 5,000को मास्क हस्तान्तरण गरेको छ। स्वास्थ्य सामग्री ग्रहण गर्दै प्रमुख जिल्ला अधिकारी रिजालले सामाजिक काममा प्रदेशबाट सहयोग गरेकोमा समाजसेवी श्रेष्ठलाई हार्दिक आभार तथा धन्यवाद दिनुभएको छ। सहयोग प्राप्त गरेको स्वास्थ्य सामग्री सम्बन्धित स्थानमा पठाएर सही सदुपयोग गरिने उहाँको भनाइरहेको छ। विभिन्न सामाजिक तथा खेलकुद क्षेत्रमा उदार मनले सहयोगी बन्दै आउनुभएका श्रेष्ठले हरेक वर्ष आफ्ना हजुरबुवाको स्मृतिमा 5 लाख रुपियाँको खेलकुद क्षेत्रमा लगानी गर्दै आउनुभएको छ। उहाँको हजुरबुवाको स्मृतिमा जिल्लामा फुटबल प्रतियोगिता समेत हुने गरेको छ। विदेशमा रही देशका लागि सामाजिक कार्यमा निकै सक्रिय भूमिका खेल्दै आउनुभएका श्रेष्ठले आगामी दिनमा पनि आफूले सक्दो सहयोग गर्ने बताउनु भएको छ।
जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङका प्रमुख प्रहरी निरीक्षक थमन जीसीले ट्राफिक प्रहरीको न्यूनीकरणमा हुने बताउनु भएको छ। 5 नम्बर प्रदेश प्रहरी कार्यालय बुटवलबाट केही दिन अघि सरुवा भई जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङको जिम्मेवारी सम्हाल्न आउनुभएका जीसीले दाङ सडक दुर्घटना न्यूनीकरणमा उहाँको विशेष ध्यान रहने बताउनु भएको छ। उहाँका अनुसार यस आर्थिक वर्षको बितेको 2 महिनामा दाङमा भएका 29 वटा सवारी दुर्घटनामा 12 को मृत्यु भएको, दुर्घटनामा 84 जना घाइते भएको र सो संख्या धेरै रहेको भन्दै उहाँले यसलाई न्यूनीकरणका लागि सचेतनामूलक कार्यक्रमहरूदेखि ट्राफिक नियमको कडाईमा विशेष ध्यान केन्द्रित गर्ने बताउनु भएको छ। उहाँले ट्राफिक प्रहरीले मात्रै चाहेर दुर्घटना न्यूनीकरण गर्न नसक्ने समेत बताउनु भएको छ। प्रमुख जीसीले ओभरलोड बोक्ने टिप्परका कारण सडकको अवस्था कमजोर हुँदै दुर्घटनाको जोखिम समेत बढेकोले यसतर्फ विशेष ध्यान केन्द्रित गर्ने पनि बताउनुभयो। यसैगरी शहरी क्षेत्रमा ट्राफिक संकेत राख्नका लागि समेत सम्बन्धित निकायसँग छलफल भइरहेको बताउनु भएको छ। शहरी क्षेत्रमा सडकमा ट्राफिक संकेत राख्न सके दुर्घटना न्यूनीकरणमा सहयोगी हुने उहाँले आशा व्यक्त गर्नुभयो। कार्यक्रममा सहभागी पत्रकारहरूले ट्राफिक प्रहरीलाई सवारी दुर्घटना न्यूनीकरणमा ध्यान केन्द्रित गर्न अपील गर्दै आएका छन्। आज पनि सोही अपील गरे। कार्यक्रममा नेपाल पत्रकार महासंघका केन्द्रीय सचिव उदय जीएम, प्रदेश सचिव सन्तोष दहित, नेपाल पत्रकार महासंघ दाङ शाखा अध्यक्ष सबिन प्रियासन लगायतको सहभागिता रहेको थियो।
दाङमा विषादी सेवनबाट श्रीमानको मृत्यु भएको छ भने श्रीमतीको अवस्था गम्भीर रहेको छ। पश्चिम दाङको बबे गाउँपालिका वडा नम्बर 5 बबरपुर निवासी 25 वर्षीय भरत केसीको मृत्यु भएको छ भने उहाँकी 21 वर्षीय श्रीमती रिता केसीको गम्भीर अवस्थामा कोहलपुरमा उपचार भइरहेको छ। श्रीमान श्रीमतीको बीचमा भएको झगडापछि बिहान 2 बजे श्रीमानले विषादी सेवन गर्नुभएको थियो। उहाँलाई उपचारका लागि तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालमा ल्याइएकोमा त्यहाँ उपचार सम्भव भएन। त्यसपछि बाँके लैजाँदै गर्दा अमेलिया नजिकै उहाँको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। श्रीमानको मृत्युको खबर सुनेपछि घरमा रहेकी श्रीमती रिताले पनि बिहान 4 बजेतिर विषादी सेवन गरेको प्रहरीले बताएको छ। इलाका प्रहरी कार्यालय खितलपुरका प्रमुख प्रहरी निरीक्षक मोहन विक्रम केसीले श्रीमती रिताको बाँके स्थित कोहलपुर मेडिकल कलेजमा उपचार भइरहेको जानकारी दिनुभएको छ। राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार सम्भव नभएपछि उहाँलाई पनि कोहलपुर रेफर गरेको थियो। यस्तै केसीका छिमेकी एक 8 वर्षीय बालकले पनि विषादी सेवन गरेको आशंका गरिएको छ। 8 वर्षीय विशाल परियारले बिहान खेल्ने क्रम यता फालेको विषादीको एउटा टिकिया खाएको हुन सक्ने आशंका भइरहेको प्रहरीले बताएको छ। बिहान 10 बजेतिर बालकले बान्ता गर्न थालेपछि त्यस्तो आशंका गरिएको प्रहरी निरीक्षक केसीले बताउनु भएको छ। बिरामी बालकको तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालमा उपचारपछि थप उपचारका लागि बाँके स्थित कोहलपुर मेडिकल कलेजमा लगेर उपचार भइरहेको प्रहरी निरीक्षक केसीले जानकारी दिनुभएको छ।
लायन्स क्लब 325 B2 अन्तर्गत एरिया नम्बर 5 मा एरिया चिफको पद हस्तान्तरण आज घोराहीमा सम्पन्न भएको छ। लायन्स क्लब एरिया नम्बर 5 का एरिया चिफ लव अधिकारीले वर्ष 2020-21 का एरिया चिफ युवराज थपलियाले पद हस्तान्तरण गर्नुभयो। पद हस्तान्तरण कार्यक्रमको उद्घाटन लायन्स क्लब 325 B2 का गभर्नर शम्भु नकर्मीले गर्नुभयो। कार्यक्रम उद्घाटन गर्दै नकर्मीले समाजसेवाका लागि विश्वव्यापी सञ्जाल भएको लायन्सले गरेको कामको सबैले अनुकरण गर्नुपर्ने बताउनुभयो। उहाँले सन् 2020-21 को कार्यकाल सुरु भएको पहिलो 3 महिनामा 325 B2 संसारमै उत्कृष्ट डिस्ट्रिक्ट भएको जानकारी गराउँदै आगामी दिनमा अझ बढी लगनका साथ काम गर्ने बताउनु भएको छ। लायन्स क्लबले कोरोना विरुद्धको अभियानलाई जिल्ला जिल्लामा विस्तार गरेको जानकारी गराउँदै डिस्ट्रिक्ट गभर्नर नकर्मीले कोरोना विरुद्ध सचेतना कार्यक्रम, सुरक्षा उपकरण वितरण, राहत तथा खाना खाजा वितरणका कार्यक्रमलाई जारी राख्न मातहतका क्लबहरूलाई आग्रह समेत गर्नुभयो। यस्तै हात धौ कोरोनाबाट बचौं अभियान अन्तर्गत विभिन्न क्लबहरूले ठाउँ ठाउँमा साबुन पानीको व्यवस्था गरेको, विभिन्न स्थानमा फ्लेक्स ब्यानर लगायत सचेतनामूलक कार्यक्रम गरेको, लकडाउनका कारण रोजगारी गुमाएर स्वदेश आएकाहरूलाई हामी छौं अभियान सञ्चालन गरेको जानकारी पनि गराउनुभयो।
विद्यालय सञ्चालनमा आएपछि राप्ती गाउँपालिका शिक्षा शाखाले अनुगमन समेत सुरु गरेको छ। विद्यालय सञ्चालनमा आएपछि विद्यालयले स्वास्थ्य मापदण्ड पालना गरे नगरेको बारेमा अनुगमन गरेको हो। कोभिड-19 को जोखिम कम र सचेतना बढ्दै गएको समयमा सरकारले लकडाउन खुकुलो पारेसँगै राप्ती गाउँपालिकामा विद्यालयहरू यही असोज 11 गतेबाट खुल्न सुरु गरेका हुन्। विद्यालयको पछिल्लो अवस्था, सामाजिक दूरी कायम भए नभएको, साबुन पानीको व्यवस्थापन र मास्कको प्रयोगलाई बढुवा दिन गाउँपालिकाले अनुगमनमा तीव्रता ल्याएको हो। विद्यार्थी सिकाइ सहजीकरणको रूपमा अध्यापन सुरु गर्ने अभियान अन्तर्गत राप्तीका संस्थागत तथा सामुदायिक विद्यालयहरूले विद्यार्थी चाप नपर्ने गरी 2 वा 3 चरणमा अध्यापन गरिरहेका छन्। अनुगमनमा उपाध्यक्ष जगदम्बा कुमारी चौधरीले गाउँपालिकाको विद्यार्थी सिकाइ सहजीकरणको उद्देश्य र स्वास्थ्य मापदण्डको बारेमा स्वास्थ्य शाखा संयोजक नारायण राउतले विद्यार्थी तथा शिक्षकहरूलाई जानकारी गराउनु भएको छ। गाउँपालिकाको गत कार्यपालिका बैठकले दिएको सुझाव तथा निर्देशन अनुसार विद्यार्थी सिकाइ सहजीकरण 2077 अनुसार विद्यालयको अनुगमन तथा समस्या समाधानका उपाय सहित सल्लाह सुझाव समेत प्रदान गर्दै आइरहेको शिक्षा शाखा अधिकृत वासुदेव खनालले जानकारी दिनुभएको छ।
कपिलवस्तु प्रहरीले 7.5 केजी अफिमसहित एक महिला र एक पुरुषलाई अटो रिक्सासहित नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय कृष्णनगरको टोलीले जाँचका क्रममा गैराती कृष्णनगर नगरपालिका वडा नम्बर 2 को जाँच पोइन्टमा ती महिला र पुरुषलाई अफिमसहित नियन्त्रणमा लिएको हो। प्रहरीले चन्द्रौटाबाट कृष्णनगरतर्फ जाँदै गरेको लु 1 157 नम्बरको अटो रिक्सामा सवार रोल्पा कुरेली गाउँपालिका 1 कुरेलीका 49 वर्षीय सीता रोकालाई शङ्का लागेपछि जाँच गर्दा निज रोकाले बोकेको झोलामा 7.5 किलो अफिम बरामद गरेको कपिलवस्तुका प्रहरी उपरीक्षक नवराज अधिकारीले जानकारी दिनुभयो। चालकको सिट पछाडि अटोमा बसेकी उनले हातमा छोपेको लेडिज ब्यागमा 2 केजी र पछाडि राखेको रेक्जिनको झोलामा 5.5 किलो गरी उक्त परिमाणको अफिम भेटिएको हो। पक्राउ परेका महिला रोकासँगै प्रहरीले अटो चालक कपिलवस्तु शिवराज नगरपालिका वडा नम्बर 5 का 20 वर्षीय सुशील छेत्रीलाई पनि नियन्त्रणमा लिई आवश्यक अनुसन्धान अघि बढाएको छ।
कोभिड-19 का कारण स्थगित कक्षा 12 को परीक्षा सञ्चालनका लागि विभिन्न विकल्प सिफारिस भए पनि निर्णयमा ढिलाइ भएको छ। राष्ट्रिय परीक्षा बोर्डले कोरोनाका कारण परीक्षा लिन सक्ने स्थिति नभएमा कुल 100 पूर्णाङ्क मध्ये 40 नम्बरको अनलाइन परीक्षा, 20 नम्बरको प्रयोगात्मक र कक्षा 11 को कुल प्राप्ताङ्कलाई बाँकी 40 नम्बरमा गणना गर्ने वा परीक्षा नलिई आन्तरिक मूल्याङ्कन र कक्षा 11 को प्राप्ताङ्कलाई 50-50% मानी प्रमाणीकरण गर्ने लगायत विकल्पसहित गत महिना सुझाव दिएको थियो। उक्त सुझाव शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय मार्फत मन्त्री परिषदमा पुगेको भए पनि हालसम्म निर्णय नहुँदा अभिभावक र विद्यार्थीहरू अन्यलमा रहेका छन्। तत्काल निर्णय नभएमा दशैं अघि उक्त परीक्षा हुने सम्भावना कम हुनेछ। दशैंपछि हिमाली जिल्लामा परीक्षा गराउन झन कठिन हुनेछ। यस्तो स्थितिमा आन्तरिक मूल्याङ्कन र कक्षा 11 को नतिजालाई 50 र 50% मानेर प्रमाणीकरण गराउने विकल्प बलियो हुन सक्ने जनाइएको छ। 40 नम्बरका लागि अनलाइनमा परीक्षा गराउँदा खुला पुस्तक परीक्षा ओपन बुक एक्जाम हुने भएकाले यसको विश्वसनीयता र सबै स्थानमा अनलाइनको पहुँचको सम्भाव्यताबारे प्रश्न उत्पन्नहरू भएका छन्।
बुटवल स्थित कोरोना विशेष अस्पतालमा आज एक कोरोना भाइरस संक्रमितको मृत्यु भएको छ। अस्पतालका corona focal person doctor Sudarshan थापाका अनुसार रूपन्देहीको देवदह नगरपालिका 11 का 55 वर्षीय पुरुषको उपचारका क्रममा आज बिहान 10 बजे मृत्यु भएको हो। असोज 11 गते स्वास्थ्यमा समस्या देखिएपछि उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पतालमा लगिएका पुरुषको PCR परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएपछि कोरोना अस्पतालको सघन उपचार कक्षमा राखेर उपचार भइरहेको थियो। उहाँमा मृगौला, रगतमा खराबी लगायतका समस्या रहेको थियो। यो सँगै अस्पतालमा मृत्यु हुनेको संख्या 20 पुगेको छ। यस्तै कपिलवस्तुको बुद्धभूमि नगरपालिका 1 50 वर्षीय कोरोना भाइरस संक्रमित महिलाको पनि मृत्यु भएको छ। बिहान करिब 3:30 बजे भैरवा मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको हो। उहाँ थाइरोइड, मधुमेह, निमोनिया दीर्घ रोगबाट ग्रसित हुनुहुन्थ्यो। स्वास्थ्यमा समस्या देखेपछि उहाँलाई उपचारका लागि भैरवा मेडिकल कलेज लगिएकोमा उहाँको मृत्यु भएको हो। यो सँगै कपिलवस्तुमा पनि कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 12 पुगेको छ।
यस्तै पछिल्लो 24 घण्टामा 1559 जना कोरोना भाइरस संक्रमितहरू थपिनु भएको छ। यो सहित नेपालमा कोरोनाबाट संक्रमितको जम्मा संख्या 77,817 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा 1559 जनामा कोरोना संक्रमण पुष्टि भएको बताउनु भएको छ। पछिल्लो 24 घण्टामा 10,087 जनाको PCR परीक्षण गरेको छ। आज 1057 जना कोरोना संक्रमित डिस्चार्ज भएर घर फर्किसक्नु भएको छ। हालसम्म डिस्चार्ज हुनेको संख्या 56,428 पुगेको छ। हालसम्म देशभर सक्रिय संक्रमितको संख्या 20,891 जना रहेका छन्। 5,428 जना क्वारेन्टिनमा रहनु भएको छ। काठमाडौँ उपत्यकामा थप 902 जना संक्रमित थपिनु भएको छ। यीमध्ये काठमाडौँ जिल्लामा 697, ललितपुरमा 112 र भक्तपुरमा 93 जना संक्रमितहरू थपिनु भएको छ। पछिल्लो 24 घण्टामा 7 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सहित नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 498 पुगेको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपा उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा परेको रिटको सुनवाई आज शुक्रबारसम्मका लागि सारिएको छ। आज सर्वोच्च अदालतको संवैधानिक इजलासको पूर्ण इजलासबाट रिट निवेदक र विपक्षी दुवै पक्षबाट बहस भए पनि अझै कानून व्यवसायीहरूले बहस गर्ने क्रम नसकेपछि शुक्रबारसम्मका लागि सरेको हो। सर्वोच्चका सूचना अधिकारी देवेन्द्र ढकालले सुनवाई नसकेकाले शुक्रबारसम्मका लागि सारिएको जानकारी दिनुभयो। नेकपा उपाध्यक्ष गौतमलाई सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभा सदस्यमा मनोनयन गरेपछि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता बद्रीराज भट्टले उक्त मनोनयन बदर गर्न माग गर्दै सर्वोच्चमा रिट दायर गर्नुभएको छ। प्रारम्भिक सुनवाई गर्दै असोज 7 गते न्यायाधीश आनन्द मोहन भट्टराईको इजलासले गौतमको मनोनयन यथास्थितिमा राख्न र थप संवैधानिक जिम्मेवारी नदिन आदेश दिएको थियो। यो सँगै मुद्दालाई संवैधानिक इजलासबाट टुङ्गो लगाउन आदेश जारी गरिएको थियो। निवेदकको माग बमोजिम अन्तरिम आदेश जारी गर्ने नगर्ने बारे आज प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, हरिकृष्ण कार्की, विश्वम्भर प्रसाद श्रेष्ठ र ईश्वर प्रसाद खतिवड़ाको पूर्ण इजलासमा आज बहस भएको हो। आज रिट निवेदकका तर्फबाट वरिष्ठ अधिवक्ता बद्री बहादुर कार्की, दिनेश त्रिपाठी, हरि उप्रेती, पंकज कर्ण लगायतले बहस गर्नुभयो भने सरकारी पक्षबाट महान्यायाधिवक्ता अग्नि खरेलले बहस गर्नुभएको थियो।
इन्द्रेणी समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरसको महामारी फैलेपछि बन्द भएका पाकिस्तानका सबै शैक्षिक संस्थाहरू सुचारू हुन थालेका छन्। सरकारी अधिकारीहरूले झण्डै 6 महिनापछि आजदेखि सबै शैक्षिक संस्था सञ्चालन गर्न थालेको जानकारी दिएका छन्। पाकिस्तानमा कोरोनाका कारण अहिलेसम्म झण्डै 3 लाख मानिस संक्रमित भएको पनि अधिकारीहरूले बताएका छन्। सञ्चालन हुन थालेका विद्यालयमा सरकारी तथा निजी दुवै प्रकारका विद्यालय रहेको जनाएको छ। सञ्चालन गर्न थालेका विद्यालयमा विद्यालय सञ्चालन कार्यक्रममा स्वास्थ्य सतर्कता सम्बन्धी मापदण्ड पालना भने अत्यन्त कडाई गरिएको छ। त्यसैगरी मापदण्ड पर्याप्त रूपमा पालना भएको वा नभएको बारे अनुगमन गर्न विभिन्न संयन्त्र पनि परिचालन गरेको अधिकारीहरूले जानकारी दिएका छन्। केन्द्रीय शिक्षा मन्त्री साफक्वाट महमुदले विद्यालय बन्द हुँदा सबैभन्दा बढी प्राथमिक तहका विद्यार्थी प्रभावित भएको र अहिले खुलेपछि सबैभन्दा धेरै पनि उनीहरू नै आएको बताउनु भएको छ। कोरोना भाइरसको महामारीको बारेमा विश्लेषणात्मक अध्ययन गरी सरकारवालाको सुझावका आधारमा विद्यालय खोल्ने निर्णय गरेको पनि उहाँले जानकारी दिनुभएको छ।
कुवैतका Sheikh Nawaf Al Ahmad Al Sabah नयाँ राजा हुनुभएको छ। कुवैतका राजा Sheikh Sabah Al Ahmad Al Jaber Al सबाहको 91 वर्षको उमेरमा निधन भएपछि शेख नवाज राजाको रूपमा चयन हुनुभएको हो। गत जुलाईदेखि अमेरिकाको एक अस्पतालमा उपचारमा रहनुभएका सबाहको उपचारका क्रममा मृत्यु भएको हो। सन् 1963 देखि 2003 सम्म विदेश मन्त्री समेत रहनुभएका राजा शेख सबाहले सन् 2006 देखि कुवैतको राजगद्दी सम्हाल्नु भएको थियो। अब भने सन् 2006 देखि राजाको उत्तराधिकारीको रूपमा काम गर्नुभएका शेख नवाब नयाँ शासकको रूपमा चयन हुनुभएको छ। यसअघिका राजा Sheikh Sabah Al Ahmad Al Jaber Al सबाहले 91 वर्षको उमेरमा गत हप्ता निधन भएपछि कुवेतले नयाँ राजा चयनको बाटो खोलेको हो। सुरक्षाको क्षेत्रमा लामो समय काम गर्नुभएका शेख नवाफ राजा चयन भए लगत्तै आगामी हप्तादेखि कुवेतमा उहाँको उत्तराधिकारीको बारेमा छलफल हुने बताइएको छ। उहाँले शासक परिवारको अल जाबेर र अल सलिम शाखाहरूबीच चलिआएको वैकल्पिक शासन व्यवस्थामा सुधार ल्याउने अपेक्षा गरिएको छ। उहाँले शेख सबा अलले देशका लागि गरेका राम्रा कामलाई निरन्तरता दिने र तेल उत्पादनमा गरेको विरासतलाई कायमै राख्न चुनौती रहेको बताइएको छ। नवनियुक्त राजा शेख नवाफले विभिन्न भूमिकामा रहेर जिम्मेवारी पूरा गरिसक्नु भएको बताइएको छ।
इन्द्रेणी समाचारमा अब खेल समाचार। युएईमा जारी 13औं संस्करणको Indian Premier League IPL T20 क्रिकेटमा आज राजस्थान रोयल्स र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा हुँदैछ। दुवैमा राजस्थान र कोलकाता तेस्रो खेलका लागि मैदान उत्रन लागेका हुन्। राजस्थान र कोलकाता बीचको खेल नेपाली समयअनुसार साँझ 7:45 बजे सुरु हुनेछ। दुवै अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा मैदान उत्र्दा राजस्थान लगातार तेस्रो जितको खोजीमा हुनेछ। अघिल्ला दुई खेलमा जित निकालेको राजस्थान 4 अङ्कसहित शीर्ष स्थानमा रहेको छ। स्टिभ स्मिथको कप्तानीमा रहेको राजस्थान कोलकातालाई हराएर अपराजित यात्रा कायम राख्ने योजनामा समेत सुपर किङ्सलाई 16 रनले हराएको थियो। यस्तै दोस्रो खेलमा किङ्स 11 पन्जाबलाई 4 विकेटले हराएको थियो। दिनेश कार्तिकको कप्तानीमा मैदान उत्रने कोलकाता भने दोस्रो जितको खोजीमा हुनेछ। कोलकाताले अघिल्ला दुई खेलमा 1 जित र 1 हार बेहोरेको थियो। कोलकाता पहिलो खेलमा मुम्बई इन्डियन्ससँग 49 रनले पराजित भएको थियो। दोस्रो खेलमा भने कोलकाताले सनराइजर्स हैदराबादलाई 7 विकेटले हराएको थियो। कोलकाता दुई खेलमा 2 अङ्क जोडेर पुछारबाट दोस्रो स्थानमा रहेको छ।
यस्तै गए राति सम्पन्न खेलमा सनराइजर्स हैदराबादले युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग T20 क्रिकेटमा पहिलो जित दर्ता गरेको छ। दिल्ली क्यापिटल्सलाई 15 रनले पराजित गर्दै हैदराबादले पहिलो जित दर्ता गरेको हो। शेख जायद स्टेडियममा हैदराबादले दिएको 163 रनको लक्ष्य पछ्याएको दिल्लीले निर्धारित 20 ओभरमा आफ्नो 7 विकेट गुमाउँदै 147 रन मात्रै बनाउन सक्यो। यसैगरी टस हारेर पहिले ब्याटिङ गरेको हैदराबादले 20 ओभरमा 4 विकेट गुमाउँदै 162 रन बनाएको थियो। जितसँगै हैदराबादले 3 खेलमा 2 अङ्क जोडेको छ। छैठौं स्थानमा रहेको हैदराबाद अघिल्ला 2 खेलमा पराजित भएको थियो। यस्तै दोस्रो स्थानमा रहेको दिल्लीले 3 खेलमा 4 अङ्क जोडेको छ। यिनै देश विदेश खेल समाचारका साथ हामी इन्द्रेणी समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक।
दाङकोराईको श्रेष्ठले अस्ट्रेलियाबाट पठाएको 1 लाख रकमले खरिद गरेको स्वास्थ्य सामग्री प्रमुख जिल्ला अधिकारीलाई हस्तान्तरण। दुर्घटना न्यूनीकरणका लागि सचेतनासँगै कारवाही बढाइने ट्राफिक प्रमुख दाङको जिम्मेवारी सम्हाल्न आउनुभएका प्रमुख जीसीको भनाई।
दाङमा विषादी सेवनबाट श्रीमानको मृत्यु, श्रीमतीको अवस्था गम्भीर। विद्यालय खुलेसँगै स्वास्थ्य मापदण्डका बारेमा राप्ती गाउँपालिकामा अनुगमन प्रक्रिया सुरु।
1 करोड भन्दा बढी मूल्य पर्ने अफिमसहित दुईजना कपिल वस्तुमा पक्राउ। कोभिड-19 का कारण स्थगित कक्षा 12 को परीक्षा सञ्चालनका लागि विभिन्न विकल्प सिफारिस भए पनि निर्णयमा ढिलाइ।
कोरोना भाइरसको महामारी फैलिएपछि बन्द भएका पाकिस्तानका सबै शैक्षिक संस्था आजबाट सुचारू। कुवेतका Sheikh Nawaf Al Ahmad Al Sabah नयाँ राजाका रूपमा चयन।
र युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग T20 क्रिकेटमा आज राजस्थान रोयल्स र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा हुँदै।
हवस् त अहिलेलाई बेलुकी 5:30 को यो इन्द्रेणी समाचार सकियो। समाचार सुनेर साथ दिनुहुने यहाँहरू सबै श्रोतालाई धेरै धन्यवाद। बेलुकी 7:30 बजे अब तपाईँ अर्को इन्द्रेणी डायरी सुन्न सक्नुहुनेछ। अहिलेलाई समाचार कक्षका सबै सहकर्मीहरूसँगै साथी कल्पना अनि म छवि आज्ञा माग्छौँ।
नमस्कार।
नमस्कार।